नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल माघ महिनाको 25 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु है। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। र हामीले निरन्तर रूपमा देशना गर्दै आइरहेको बुद्धकालीन महाश्राविका चरित्र कथा देशना अन्तर्गत हामीले प्रजापति गौतमीको बारेमा देशना गर्दै आइरहेका छौँ है। र देशनाको क्रममा हामी कहाँनिर थियौँ त भन्दाखेरि चाहिँ महाप्रजापति गौतमीले भिक्षुनी उपसम्पदा श्राविका प्राप्त गरिन् हैन। त भगवान बुद्धले गौतमी प्रजापतिलाई भिक्षुनी बनाउनको निमित्त 8वटा नियमहरू आदरपूर्वक आफ्नो शिरमा धारण गर्नुपर्ने 8वटा नियमहरूलाई उहाँले प्रज्ञप्त गर्नुभयो हैन। त ती 8वटा नियमहरू त अस्ति हामीले बताइसकेँ। अब हुन त अब धेरै व्याख्याहरू गर्नुपर्ने हो, तर हाम्रो चाहिँ महाश्राविका हैन को बारेमा मात्रै देशना भएको कारणले गर्दाखेरि प्रजापति गौतमी कसरी महाश्राविका भइन् भन्ने विषयवस्तुलाई हामीले अलिकति केन्द्रित गर्नुपर्छ। अब यसमा चाहिँ विभिन्न विषयहरू छन्, यसमा चाहिँ थुप्रै विषयहरू छन्, तरै पनि सरस्वती अब उहाँ कसरी चाहिँ भिक्षुनी भयो हैन भन्ने विषयमा त अब अलिकति बताउनै पर्ने छ। त वैशाली नगर कुतागारमा भगवान बुद्धले जुन 8वटा गुरु धर्महरू प्रज्ञप्त गर्नुभयो, बुद्ध शासनमा महिलाहरूको लागि पनि ढोका खोल्नुभयो, तर 8वटा नियमहरू पनि उहाँले प्रज्ञप्त गर्नुभयो। अटकटाचार्यहरूले यसलाई चाहिँ व्याख्या गरिए अनुसार हामी किसानहरूले कुनै बाली नाली लगाउँदाखेरि वरिपरि हामी चाहिँ के राख्छौँ त भन्दाखेरि बार राख्छौँ हैन, वाला चिउ भन्छ नि त हैन। त्यसरी बार राख्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि अन्न पानीहरू विभिन्न यो पशुहरूबाट विभिन्न विषयहरूबाट जोगिन्छ हैन, त्यो अन्न बालीहरू चाहिँ फस्टाउने अवसर प्राप्त हुन्छ। यानि कि बाहिरै विषयवस्तुहरूबाट तपाईँको चाहिँ यो हानि नोक्सानी हुने बाट अलिकति जोगिन सक्छ। हो, त्यसैको लागि भगवान बुद्धले यो 8वटा गुरु धर्महरू स्त्री जातिहरू महिलाहरू प्रव्रज्या भयो भने बाहिरी भित्री रूपमा कुनै त्यस्तो विघ्न बाधाहरू नआओस्, सुरक्षित हुन पाओस् भन्ने हेतुले भगवान बुद्ध त सर्वज्ञ हुनुहुन्छ हैन, उहाँले त जानेरै बुझेरै हैन थाहा पाएरै हैन त्यस्ता नियमहरू बनाउनु भएको हो। र यो भगवान बुद्धको महाकरुणा पनि भनिन्छ हैन, स्त्री जातिहरूप्रतिको महाकरुणा पनि भनिन्छ यसलाई चाहिँ। त यसरी चाहिँ भगवान बुद्धले यसरी 8वटा गुरु धर्महरू प्रज्ञप्त भइसकेपछि आनन्द भन्तेलाई भन्नुभयो कि प्रजापति गौतमीले यो चाहिँ अब स्वीकार्नुभयो भने चाहिँ अब यो चाहिँ प्रजापति गौतमी यो स्वीकार गर्ने बित्तिकै उसको चाहिँ प्रव्रज्या हुनेछ, उपसम्पदा यही हुनेछ भनेर भन्दाखेरि अन्तत प्रजापति गौतमीले पनि भर्खरै नुहाएर आएको, सरसफाइ गरेर आएको व्यक्तिलाई चाहिँ एउटा सुगन्धित पुष्पमाला दिँदाखेरि त्यो पुष्पमालालाई हर्षोल्लासका साथले लिएर आफ्नो गलामा लगाउँछ भने जस्तो हो। भगवान बुद्धले जुन यो चाहिँ गरु धर्म, आठवटा गरु धर्म रूपी माला जुन चाहिँ दिनुभयो महिलाहरूको लागि चाहिँ एउटा पुष्पमाला हैन, गरु धर्ममाला, नियममाला हैन, जुन दिन प्रदान गर्नुभयो त्यो त शिरोपर भनेर चाहिँ स्वीकार्ने बित्तिकै चाहिँ अब त्यो आनन्द भन्तेले त्यो कुरालाई चाहिँ भगवान बुद्धलाई फेरि चाहिँ बिन्ती चलाउन गएपछि त्यहाँनिर एउटा चाहिँ के भन्नुभएको थियो त भन्दाखेरि भगवान बुद्धले चाहिँ जुन बेला अब प्रजापति गौतमले गरु धर्मलाई स्वीकारेर अब भिक्षुणी ग्रहण भए, तपाईले जुन चाहिँ मैत्री करुणा राखेर जुन प्रज्ञप्त गर्नुभएको यो चाहिँ आठवटा गरु धर्म चाहिँ प्रजापति गौतमले आफ्नो शिरमा थापेर लिन भगवान शास्ता भनेर आनन्द भन्तेले चाहिँ भगवान बुद्धलाई यो प्रार्थना गर्नुभएको थियो। त्यो कुरा सुन्ने बित्तिकै है यो चाहिँ अट्टकटाचार्यहरूले व्याख्या गर्ने विषय भयो हैन। त्यति बेला भगवान बुद्धले के भन्नुभएको थियो त भन्दाखेरि, हे आनन्द, यदि स्त्री जातिहरू तथागत भगवान शास्ताको शासनमा प्रव्रज्या प्राप्त नभएको भए यो ब्रह्मचर्य शासन हैन, यो बुद्ध शासन चाहिँ हजारौं वर्षसम्म चिरस्थायी हुने थियो हैन, हजारौं वर्षसम्म चाहिँ चिरस्थायी हुने थियो। अब यसमा अट्ठकटाचार्यहरूले यसलाई चाहिँ मार्गफलको रूपमा व्याख्या गर्ने हो भने यो दसौं हजारको रूपमा लिइन्छ हैन। यसमा पनि छुट्टै किसिमको चाहिँ व्याख्या चाहिन्छ फेरि है। हजारौं वर्ष भनेपछि कति हजार हुने, दसौं हजारको व्याख्या आउँछ त्यसमा चाहिँ। तर अब बुद्ध शासनमा स्त्री जातिलाई प्रव्रज्या प्राप्त भएपछि अब बुद्ध शासन चाहिँ चिरस्थायी हुने छैन, आदि शासन कति हो भन्ने जस्तो व्याख्या चाहिँ अट्ठकटाचार्यहरूले व्याख्या गर्नुभएको छ। अब कतै त तपाईँको चाहिँ हजार वर्ष चाहिँ अब शासन टिक्ने यो बुद्ध शासन चाहिँ अब 500 वर्ष, 500 वर्षलाई पनि तपाईँले चाहिँ त्यसलाई चाहिँ मार्गफलको रूपमा व्याख्या गर्दै हो भने 5000 वर्ष बुद्ध शासनको आयु मात्रै हुन्छ भन्ने जस्तो व्याख्या पनि पाइन्छ हैन। त्यसैले चाहिँ अब सरस्वती कुरा बुझ्ने हो भने बुद्ध शासनको आयु भनेको दसौं हजार वर्ष थियो, अहिले चाहिँ 5000 वर्ष मात्रै हुन्छ भन्ने जस्तो पनि व्याख्या पाइन्छ हैन। तर भगवान बुद्धले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ स्त्री जातिहरू बुद्ध शासनमा प्रव्रज्या नभएको भए यो बुद्ध शासन ब्रह्मचर्य शासन हजारौं वर्षसम्म चिरस्थायी हुने थियो। अब प्रजापति गौतमीले त्यो गरु धर्मलाई स्वीकार्ने बित्तिकै त अब प्रव्रज्या त सुरु भयो हैन। बुद्ध शासनमा महिलाहरूको लागि पनि ढोका खोलियो। अब स्त्री जाति महिलाहरू पनि बुद्ध शासनमा प्रव्रज्या प्राप्त भएपछि अब यो ब्रह्मचर्य शासन, यो बुद्ध शासन चाहिँ चिरस्थायी रहने भएन, आदि शासन खतियो भन्ने जस्तो व्याख्या पनि पाइन्छ। अनि त्यो विषयमा चाहिँ आनन्द भन्तेले अब त्यस्तो कुरा सुन्नु पर्दाखेरि आनन्द भन्तेलाई पनि चसङ्ग भयो, ला अब चाहिँ ल मैले त अब महिलाहरूको लागि पनि एउटा ढोका खोलिदिउँ भनेर भगवान बुद्धलाई विभिन्न किसिमले हैन प्रार्थना गरेँ, आफ्नो आमाको गुणलाई स्मरण गराएँ हैन। अब नन्द कुमारलाई पनि धाई आमाको काखमा छोडेर आफूले चाहिँ सिद्धार्थ कुमारलाई चाहिँ काखमा राखेर आफ्नो दुध पिलाएर हुर्काएको गुणलाई पनि सम्झना गराएँ। अब हुन त भगवान बुद्धलाई त्यसरी सम्झाइराख्नु पर्ने आवश्यकता त थिएन हैन, तैपनि आनन्द भन्तेको एउटा कर्तव्य जस्तो ठानेर आनन्द भन्तेले त्यो कुराहरू व्याख्या गर्नुभएको थियो। तपाईँप्रति धेरै गुण छ, धेरै गुण छ हैन। तपाईँलाई जन्म दिने आमा त महामाया देवी त 7 दिनमै बित्नुभयो, तपाईँलाई हुर्काउने बढाउने हैन सबै जिम्मा त प्रजापति गौतमीले लिएको हो नि त। त्यसैले आमाको गुणलाई स्मरण गरेर भए पनि तपाईँले चाहिँ अब त्यस्तो 80 वर्ष भइसकेको हो, अब बुढी भइसकेको होइन, वृद्ध भइसकेको, जीर्ण भइसकेको त्यस्तो हो अब कपिलवस्तु नगरबाट वैशालीसम्म हिँडेर आएको खाली खुट्टा महारानी जस्तो, बडा महारानी जस्तो व्यक्ति होइन, अब त्यस्तो श्रद्धा राखेर आएकोलाई चाहिँ अब प्रव्रजित गरिदिनुहोस् न भगवान शास्ता भनेर प्रार्थना गर्दाखेरि अब बनाएको भयो होइन। तर भगवान बुद्धले चाहिँ स्त्री जातिहरू बुद्ध शासनमा प्रव्रजित भएपछि अब बुद्ध शासनको आयु चिरस्थायी रहने भएन भनेर चाहिँ भनियो भन्ने अट्ठकथाचार्यहरूले पनि व्याख्या गरिएको छ होइन। अब त्यो कुरा सुन्दाखेरि आनन्द भन्तेलाई पनि अलिकति आश्चर्य, किन होला होइन र, स्त्री जातिहरू चाहिँ प्रव्रज्या भयो भने बुद्ध शासन चाहिँ चिरस्थायी नहुने कारणहरू के होला? अब यो अट्ठकथाचार्यहरूको विषयवस्तुहरू भएको हुनाले छोटो छोटो तपाईँहरूलाई संक्षिप्त रूपमा अलिकति म जानकारी गरौँ। भगवान बुद्धले भन्नुभयो, हे आनन्द, जसरी लोग्ने मान्छे नभएको गृहमा रे घरमा रे स्त्री जातिहरू मात्रै भएको घरमा चोरहरूको डर हुन्छ, चोरहरूले सजिलैसँग हमला पनि गर्छ। त्यसरी नै स्त्री जातिहरू प्रव्रजित भएको यो शासनमा पनि बाहिरी त्यस्ता विरोधी विषयवस्तुहरूले पनि त्यसरी नै हमला गर्न सक्छ। त्यसैले शासनमा भिक्षुहरूले आफ्ना भिक्षुनीहरूलाई आफ्नो दिदीबहिनी ठानेर उनीहरूलाई सुरक्षा गर्नुपर्ने पनि जिम्मेवारी थपियो। अब थपियो कि थपेन? थपियो नि त। अब सुरुमा त भिक्षुहरू आफ्नै शील समाधि प्रज्ञाको अभ्यास गर्दै अगाडि बढ्ने सिलसिलामा अब भिक्षुहरूको जिम्मेवारी पनि के पनि रह्यो त भन्दाखेरि एउटा पुरुष भएको कारणले गर्दाखेरि महिलाहरू आफ्ना चाहिँ शासनमा आउने दिदीबहिनी पनि भइसकेपछि उनीहरूको सुरक्षा गर्ने पनि त अब जिम्मेवारी थपियो नि, गर्नु पनि पर्यो, कर्तव्य पनि रह्यो होइन। अब चोरहरूले तपाईँको महिलाहरू भएको ठाउँमा चोरी गर्छन् कि पुरुषहरू भएको ठाउँमा चोरी गर्छन् बढी मात्रामा? यदि चाहिँ यो घरमा महिला मात्रै छ भन्ने थाहा पायो भने होइन, तपाईँको दुई चारजना बढी महिलाहरू भएको भए पनि चोरहरूले त्यही नै उनीहरूले आँट गर्छ नि त, त्यही नै हमला गर्छ, त्यस्तो छ होइन। त्यसैले चाहिँ बरु एकजना मात्र पुरुष भएको भयो भने पनि चोरहरूले हमला गर्न पनि चोरी गर्न पनि अलिकति डर लाग्छ नि त उनीहरूलाई, ए यसमा त पुरुष छ भन्ने हुन्छ। अब यो चाहिँ भेदभाव होइन तपाईँको, यो प्रकृतिले दिएको यो स्वभाव हो। यो चाहिँ महिला र पुरुष भनेर प्रकृतिले दिएको हो नि त, यो भेदभाव गरेको चाहिँ होइन होइन। अब तपाईँ चाहिँ पुरुषहरू भयो भने एक्लै पनि निर्धक्क साथ कहाँ कहाँ हिँड्न सकिन्छ, महिलाहरू त्यसरी हिँड्न चाहिँ गाह्रो हुन्छ नि त। हिँड्नै सक्दैन, हामी हिँड्नै पर्छ भनेर जिद्दी कसेर त भएन, भय अन्तराय आयो भने त अर्कै कुरा हुन्छ होइन। अनि बुद्ध शासनमा भगवान् बुद्ध चाहिँ अब सर्वज्ञ भएको कारणले गर्दाखेरि त्यस्ता कुराहरू भगवान् बुद्धलाई जतिको कुरा थाहा हुने अब हामीलाई कसरी थाहा हुन्छ होइन। भगवान् बुद्धलाई जतिको थाहा त हुने कुरा भएन, तर हामीले पनि अनुमान गर्न सकिन्छ नि त। अब हामीले कहिलेकाहीँ स्त्री जातिहरूलाई पनि महिलाहरूलाई ए पुरुषहरूलाई जस्तो स्वतन्त्र हिँड्नु दिनुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर चाहिँ त्यो आवाजहरू त उठ्छन्। त्यसरी हिँड्न नदिएको चाहिँ त्यो उनीहरूलाई चाहिँ त्यो बन्धनमा बाँडिएको होइन कि उनीहरूलाई सुरक्षा दिएको हो नि त। सुरक्षाको दृष्टिकोणले त्यो कुराहरू गरेको हो नि त। अब हुन त बुद्ध शासनमा त तपाईँको भिक्षुहरूलाई पनि अँध्यारो भएको बेलामा यसा उता डुल्ने काम गर्नु हुँदैन होइन। अब भिक्षुनीहरूलाई त झनै हुँदैन, तपाईँको काम डुब्ने अगाडि नै विनय धर्म त त्यस्तो पनि छ तपाईँको चाहिँ। काम डुब्नु अगाडि तपाईँको चाहिँ फर्किनु पर्ने यस्ता यस्ता विनय धर्महरू थुप्रै छन्। अब किन बनायो होला भन्ने कुराहरू त तपाईँको चाहिँ विनयमा तपाईँहरू अलिकति छिर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। अब कति कुराहरू या देशना गर्दा गर्दा पनि अब कति कुराहरू त बाँकी पनि रहन्छ होइन। त्यसपछि भगवान् बुद्धले अर्को पनि उपमा दिनुभयो। के उपमा दिनुभयो त भन्दाखेरि चाहिँ हे आनन्द, जसरी किरा लागेको धानको बाली, किरा लागेको धानको बाली जसरी चाँडै नै ढल्छ, त्यसरी नै महिला र स्त्री जातिहरू प्रव्रजित भएको शासन पनि चाँडै नै नाश हुन्छ, नाश हुनेछ भविष्य होइन, भविष्यको कुरा हो नि त। त्यसरी नाश हुन्छ किन भन्दाखेरि त्यसमा भय अन्तरायहरू धेरै किसिमका भय अन्तरायहरू आउँछ, विघ्न बाधाहरू आउँछ होइन। धर्मको विषयमा, विनयको विषयमा, अब आन्तरिक विषयमा, बाहिरी विषयमा धेरै कुराहरूको चाहिँ त्यसमा चाहिँ अन्तरायहरू आउन सक्छ। जसरी किरा लागेको बालीहरू चाँडै ढल्छन् त, त्यसरी नै हो यो पनि चाहिँ, हैन। अनि भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि त्यसैले त्यस्तो अवस्था नआओस् है, यहाँ सुन्नुहोस् है फेरि, भगवान बुद्ध त्यस्तो अवस्था नआओस् भनेर जसरी एउटा बलवान पुरुषले पोखरीको पानी बाहिर नजाओस् भन्नुको खातिर पोखरीको चारैतिर पर्खाल लगाइदिन्छ, पोखरीको पानीलाई सुरक्षित गरिदिन्छ, हैन। बाहिरको पानी पनि भित्र नआओस्, बाहिरबाट कुनै विघ्न बाधा पनि नआओस् र भित्रको पानी पनि बाहिर खेर नजाओस् भन्नुको खातिर एउटा बलवान मान्छेले आफ्नो सुरक्षाको लागि वाल पर्खालहरू लगाए जस्तै तथागत भगवान शास्ताले पनि अब बुद्ध शासनमा महिला स्त्रीहरू प्रव्रजित हुन आइसकेपछि भित्रबाट पनि सुरक्षा होस् र बाहिरबाट पनि सुरक्षा होस् भन्नुको खातिर भगवान बुद्धले 8वटा गरु धर्म रूपी पर्खाल धर्म विनयहरू लगाइदिएको हो। यदि यो पर्खाललाई नभट्काइकन यसलाई मजबुत बनाउने हो भने भिक्षुणीहरू बुद्ध शासनमा प्रव्रजित भए पनि बाहिरबाट पनि आउन सक्ने भय अन्तरायबाट जोगिन्छ, भित्रबाट हैन खेर जाने अन्तरायहरू हैन आउन सक्ने विघ्न बाधाहरूबाट पनि जोगिन सक्छ। त्यसैले भिक्षुणीहरूको लागि 8वटा गरु धर्म भनेको जीवनभर उल्लङ्घन गर्न नहुने, नगरोस् भन्ने हेतुले उनीहरूकै सुरक्षा, उनीहरूकै लागि करुणा राखेर तथागतले यो 8वटा गुरु धर्महरू प्रज्ञप्त गरिएको हो। सुरक्षाको लागि यो पर्खाल हैन नियम गुरु धर्म रूपी पर्खालले घेरिदिएको हो भनेर भगवान शास्ताले भन्नुभयो। ल, यसरी चाहिँ अब व्याख्याहरू त धेरै छ उपासक उपासिकाहरू, थुप्रै व्याख्याहरू छ यसमा चाहिँ। तपाईहरुले मिलिन्द प्रश्नमा पनि पढ्न सक्नुहुन्छ, अट्ठकथाचार्यहरूले व्याख्या गरिएका कुराहरू विभिन्न तपाईको चाहिँ त्यहाँ घटनाक्रममा छ। तर भगवान बुद्धले दिनुभएको उपमाहरू चाहिँ किन चाहिँ स्त्री जाति महिला जातिहरू बुद्ध शासनमा प्रव्रजित भइसकेपछि शासनको आयु घटियो भनेर भगवान बुद्धले भन्नुभएको भन्ने अर्थमा उपमाहरू यसरी नै दिनुभएको। अब तपाईहरू पनि अब गाउँ गाउँमा दुईटा घर छ अरे, ल दुईटा घर भन्दाखेरि एउटा घरमा चाहिँ एउटा मात्रै पुरुष छ, अर्कोमा चाहिँ 5-6 जना महिलाहरू छन् भने पनि चोरहरूले चोर्न जाँदाखेरि कुन चाहिँ घरमा चोर्न जाला त? एउटा महिला पुरुष भएको घरमा जान्छ कि महिलाहरू भएको घरमा जान्छ, होइन? महिलाहरूलाई नै महिलाहरूकै घरमा चोर्न जाने आँट गर्छन् न त। त्यस्तो भय अन्तराय आउँछ सुरुमै, होइन? त्यसको लागि त सुरक्षा दिनु पर्यो, होइन? अनि त्यो तपाईँको चाहिँ अब अन्न बालीमा पनि किरा लागेको र नलागेको बालीहरू मध्येमा किरा लागेको तपाईँको चाहिँ बालीहरू चाहिँ चाँडै ढल्ने जस्तो यो हिसाबले त अर्कै किसिमको पनि अर्थ लिने मान्छेहरू पनि छन्, होइन? भनाइको मतलब चाहिँ यहाँ चाहिँ किरा लागेको भनेको अलिकति कमजोर भयो, त्यो बालीनाली कमजोर भयो भन्ने अर्थ हो। अब कमजोर भएको बालीनाली त ढल्छ चाँडै नै भन्ने अर्थ हो। फेरि चाहिँ भिक्षुणीहरूलाई किराइ भनेको जस्तो अर्थ चाहिँ होइन नि, फेरि अनर्थ लिन सक्छ कसै कसैले, यसो हेर्दाखेरि त्यसो नै भनेको हो कि क्या हो भन्ने जस्तो पनि लाग्न सक्छ। त यसरी भगवान बुद्धले त्यसो मात्र भन्नुभएको छैन, भिक्षुणीहरूको लागि चाहिँ गरु धर्म प्रज्ञप्त गर्नु भएर तपाईँको चाहिँ पर्खाल लगाएर सुरक्षा प्रदान गरे जस्तै, बालीनालीलाई सुरक्षा गरेको जस्तै बुद्ध शासनमा पनि प्रव्रजितहरूलाई त्यसरी नै गरु धर्म रूपी पर्खाल लगाएर चाहिँ सुरक्षा प्रदान पनि त गर्नुभएको छ नि। त्यसैले उहाँले चाहिँ यो 8वटा गरु धर्म भनेर छुट्टै प्रज्ञप्त गर्नुभएको हो। महिलाहरू बुद्ध शासनमा प्रव्रजित हुने हो भने यो 8वटा नियमहरू जीवनभर उल्लङ्घन नगर्ने किसिमले प्रव्रज्या हुनुपर्छ, जीवनभर यसलाई सिरोपर गर्नुपर्छ, जीवनभर यसलाई उल्लङ्घन गर्नु हुँदैन भन्ने अर्थ लाग्छ। अब महाप्रजापति गौतमीले पनि यसलाई पनि स्वीकार्नुभयो, सिरोपर गर्नुभयो र प्रव्रजित पनि भए, हैन, प्रव्रज्या पनि भए, उपसम्पदा पनि भयो भन्ने अर्थ हो त्यो चाहिँ, हैन। भगवान बुद्धले चाहिँ यो नियम धारण गर्ने बित्तिकै प्रजापतिको लागि चाहिँ उपसम्पदा भयो, ल प्रव्रज्या भयो भनेर भगवान बुद्धले अनुमति दिनु भइसकेको भएर त्यो चाहिँ भयो। अनि त्यसपछि चाहिँ तपाईँको अब उसँग चाहिँ तपाईँको 500 जना शाक्य कुलपुत्रीहरू पनि त छन्। अब शाक्य कुलपुत्रीहरूको सवालमा के गर्ने त? अब प्रजापति गौतमीलाई मात्रै अनुमति दिएको हो कि अब अरूलाई पनि अनुमति दिएको हो? हिसाब त त्यहाँ पनि हुन जान्छ नि त। तर पछि 500 जना शाक्य कुलपुत्रीहरूलाई तपाईँको भिक्षु सङ्घमा पनि ल्याएर उनीहरूलाई चाहिँ पनि प्रव्रज्या गरिदिए। उनीहरू पनि बुद्ध शासनमा हैन प्रव्रज्या सम्पन्न भिक्षुणीहरू भए, हैन। अब त्यसरी चाहिँ तपाईँको शासनमा अब प्रजापति प्रमुख 500 जना शाक्य कुलपुत्रीहरू चाहिँ बुद्ध शासनमा प्रव्रजित भए। अब ती शाक्य कुलपुत्रहरू त उमेर त छँदैछ उनीहरूको, हैन। प्रजापति गौतमी त त्यति बेला 80 वर्ष पुगिसके भनिन्छ तपाईँको। अब 80 वर्षको उमेर भनेको त चान्चुनको उमेर होइन नि त, हैन। अब वृद्ध अवस्थामै पुगिसकेको, हैन। अनि प्रव्रजित भएर गुरु धर्मलाई पालना गर्दै, हैन, धर्म विनयलाई सिरोपर गर्दै बस्दै गर्दाखेरि चाहिँ अब एक दिन चाहिँ हैन वैशालीमै बस्दाखेरि चाहिँ प्रजापति गौतमीको चाहिँ मनमा चाहिँ अब कुरा खेल्यो। कस्तो कुरा खेल्यो त भन्दाखेरि, म चाहिँ अब वृद्ध भइसकेँ, 80 वर्ष पनि पुगिसक्यो, हैन। अब भगवान बुद्धका तपाईँको चाहिँ आकाश जस्तो विशाल, धरती जस्तो गम्भीर धर्म, त्यत्रो धर्मलाई चाहिँ म वृद्ध भइसकेको हुनाले सबै धर्मलाई चाहिँ कसरी मैले ग्रहण गर्न सकौँला, हैन, गाह्रै छ, कसरी याद गर्न सकिन्छ, कसरी त्यसलाई अध्ययन गर्न समय होला र मसँग, हैन, अब समय त धेरै छैन होला मसँग भन्ठानेर मैले चाहिँ भगवान बुद्धसँग मुख्य मुख्य संक्षिप्त रूपमा मूल मूल शिक्षाहरूलाई मात्रै सिकेर त्यसलाई धारणा पालना किन कसरी नगरौँ भन्ने जस्तो मनमा आयो। सबै त अब सके सिक्दै हैन बुझ्दै त सकिँदैन, समयले भ्याउँदैन। अब त आफू त वृद्ध अवस्थामा प्रव्रजित भएको हुनाले चाहिँ मूल मूल शिक्षालाई चाहिँ अब मैले चाहिँ सिकेर लिनु पर्ला भनेर एक दिन चाहिँ भगवान बुद्ध कहाँ जानुभयो। अनि भगवान शास्ता, म त वृद्ध भइसकेँ, जीर्ण हुँदैछु, हैन, तपाईँको धर्म त आकाश जस्तो विशाल छ, यो धरती जस्तो गम्भीर छ, हैन, सागर जस्तो गहिरो छ, हैन, यस्तो धर्म सबै धर्मलाई त मैले कसरी ग्रहण गरी लिन सकौँला र। तर भगवान बुद्धको मूल मूल शिक्षा, हैन, मुख्य मुख्य शिक्षाहरूलाई चाहिँ म कसो ग्रहण गर्न नसकौँला। त्यसैले भगवान शास्ता, तपाईँले तपाईँको यो अमृत धर्मलाई संक्षिप्त रूपमा मलाई बताउनु होला। अब विस्तारले बुझ्ने समय पनि मसँग नहोला, हैन, अब त्यो क्षमता पनि नहुन सक्ला, स्वीकार्नु पर्यो नि त। अब वृद्ध भइसकेपछि त अब हाम्रो चाहिँ सबै चिजहरू जीर्ण भएर जान्छ क्या उपासक उपासिकाहरू। तपाईँले जतिसुकै होइन भन्न भने पनि तपाईँ बिस्तारै बिस्तारै सबै चिजहरू चाहिँ यो अनित्य संसार भएको कारणले गर्दाखेरि जीर्ण भएरै छोड्छ, भएरै जान्छ, नहुने भनेको त हुँदै हुँदैन। शरीर पनि गल्दै जान्छ, हैन, एक दिन त ढल्दै जान्छ। यो मन मस्तिष्क पनि त्यस्तै हुन्छ, पहिला जस्तो हुँदैन तपाईँको चाहिँ, त्यस्तो हुन्छ तपाईँको चाहिँ, हैन। अनि भगवान बुद्धले पनि अब भगवान बुद्ध त सर्वज्ञ वसपल तथागत भगवान शास्त्रलाई थाहा नभएको कुरा के छ र। अनि भगवान बुद्धले पनि प्रजापति गौतमीप्रति चाहिँ बडा करुणा राखेर, हैन, हुन पनि हो, हैन, अब बुद्ध शासनमा स्त्री जातिहरूको प्रव्रज्या गर्ने क्रममा 80 वर्षको, हैन, आफ्नै आमा प्रजापति गौतमीलाई चाहिँ पहिलोपल्ट प्रव्रज्या गरेको भयो। अब वृद्ध भइसकेको अवस्था भएको हुनाले चाहिँ अब धेरै पनि धेरै चिजहरू सिकिरहने समय पनि नहोला, क्षमता पनि नहोला, हैन। तर भगवान बुद्धको मूल मूल शिक्षाहरू मात्रै हामीले सिके तापनि एउटै मात्र धर्मले पनि भगवान बुद्धको शिक्षाले तपाईलाई चाहिँ मुक्ति दिलाउन सक्छ भने अब त्यत्रो धर्महरू छन्, सकिँदैनन् भने एउटै धर्मलाई, संक्षिप्त धर्मलाई भए पनि हामीले धारणा पालना गर्ने हो भने हामी यो संसारिक दुःखबाट मुक्त भएर जान सक्ने क्षमता त्यसमा हुन्छ भने संक्षिप्त रूपमा देशना गरिदिउँ भनेर चाहिँ भगवान बुद्धले पनि करुणा राखेरै भगवान बुद्धको धर्मको बारेमा संक्षिप्त देशना गर्नुभएको थियो प्रजापति गौतमीलाई चाहिँ। अब ध्यानका कुराहरू, ज्ञानका कुराहरू, गुणका कुराहरू, धर्मका कुराहरू, विनयका कुराहरू, कर्मका कुराहरू संक्षिप्त रूपमा प्रजापति गौतमीलाई भगवान बुद्धले देशना गर्नुभयो है। त प्रजापति गौतमी पनि असाध्यै तपाईको आज्ञाकारी थिए, हैन। अब भगवान बुद्धका हरेक कुराहरूलाई चाहिँ आफ्नो शिरोपर गर्ने प्रजापति गौतमी पनि। अनि त्यसपछि प्रजापति गौतमीले संक्षिप्त देशना गरे अनुसार नै प्रजापति गौतमीले जस्ताको तस्तै त्यसको अनुसरण गरे, पालना गरे, धारणा गरे, हैन। त्यसरी पालना र धारणा गरिसकेपछि गौतमीले पनि चाँडै नै भगवान बुद्धको त्यो संक्षिप्त धर्म देशना मात्रैलाई पनि आफ्नो जीवनमा धारणा पालना गरेको हुनाले जस्ताको तस्तै जीवनमा व्यवहारमा उतारेको कारणले गर्दाखेरि, अभ्यास गरेको कारणले गर्दाखेरि प्रजापति गौतमी सम्पूर्ण क्लेशबाट मुक्त भएर अरहन्त फलमा प्रतिष्ठित भए। अभिज्ञा प्राप्त गरेर, ओहो, अभिज्ञा प्राप्त गरेर, हैन। त्यसमा चाहिँ ऋद्धि पाद अभिज्ञा सबै पर्छ त्यसमा। त्यो सबै एकदमै बुद्ध शासनमा प्राप्त गर्न सक्ने तपाईको चाहिँ ऋद्धि सिद्धि अभिज्ञाहरू, खड अभिज्ञा, हैन, त्यस्ता त्यस्ता विभिन्न चिजहरू चाहिँ प्राप्त गरेर अन्तश साधारण अरहन्त चाहिँ होइन, फेरि क्लेशबाट मात्र मुक्त भएको होइन, विभिन्न अविद्याहरू पनि प्राप्त गरेर अरहन्त भावमा पुगे, अरहन्त भावमा पुगे प्रजापति गौतमी, हैन। अब अरहन्त भावमा पुगिसकेपछि त संसारिक दुःखबाट मुक्त पनि भइहाल्यो, हैन। फेरि जन्म लिएर यो वृद्ध हुनुपर्ने, रोगी हुनुपर्ने, यो चाहिँ अशक्त हुनुपर्ने, मर्नुपर्ने, बिछोड हुनुपर्ने, हैन, यही विभिन्न किसिमका दुःखहरू हुन्छन् त। त्यो दुःखहरूबाट पनि प्रजापति गौतमी मुक्त भए। मुक्त भइसकेपछि एक दिन चाहिँ भगवान बुद्धले भिक्षुहरू, भिक्षुनीहरू, उपासक उपासिकाहरू चतुपरिषदलाई डाक्नुभयो, हैन। चतुपरिषदहरू पनि आउनुभयो। चतुपरिषदहरूको बीचमा भगवान बुद्धले घोषणा गर्नुभयो, भगवान बुद्धले घोषणा गर्नुभयो, ए सरी सरी सरी, ल ल ल, भगवान बुद्धले चाहिँ प्रजापति गौतमीलाई चाहिँ अब के घोषणा गर्नुभयो त भन्दाखेरि यहाँ एउटा छ तपाईको चाहिँ घोषणामा चाहिँ के कस्तो चाहिँ एउटा ऊ पनि छ, वाक्य पनि छ एउटा चाहिँ, यानि कि चाहिँ यो चिररात्राज्ञ भन्ने चाहिँ तपाईहरूलाई पहिला पनि भनिसकेको होइन। चिररात्राज्ञ भनेर चाहिँ यो बुद्ध शासनमा सबभन्दा पहिलो भिक्षुनीको रूपमा भनेर चाहिँ यो भगवान बुद्धले चाहिँ सबैको तपाईको चाहिँ भिक्षु भिक्षुणीहरूको उपासक उपासिकाहरूको चाहिँ एउटा मास चाहिँ खडा गरिसकेपछि भगवान बुद्धले चाहिँ यो घोषणा गर्नुभयो कि हे चतुर्परिषदहरू हो, यानि कि भिक्षुहरू भिक्षुणीहरू उपासक उपासिकाहरू, यो मेरो बुद्ध शासनमा रे, यो मेरो बुद्ध शासनमा भिक्षुणीहरू मध्येमा अग्र यानि कि चिररात्राज्ञ भनेको भिक्षुणी बन्नेहरूमा सबभन्दा पहिलो भिक्षुणी भनेको चाहिँ प्रजापति गौतमी हो भनेर अग्र स्थान प्रदान गर्नुभएको थियो भगवान बुद्धले। अब भगवान बुद्धले सबैलाई अग्रस्थान प्राप्त गर्ने उहाँको चाहिँ अब एक किसिमको संस्कारै भनौँ न, हैन।
यो अग्र व्यक्तिहरूलाई अग्र स्थान प्रदान गरेर एउटा गौरवशाली यो पदवी जस्तै हो यो पनि बुद्ध शासनमा, हैन। अब त्यसरी भगवान बुद्धले चाहिँ प्रजापति गौतमीलाई चाहिँ बुद्ध शासनको अग्रणी भिक्षुणीको रूपमा प्रज्ञप्त गर्नुभयो, घोषणा गर्नुभयो भन्ने अर्थ लाग्छ। यसरी बुद्ध शासनमा महाप्रजापति गौतमी विभिन्न विषयवस्तुहरूलाई चाहिँ छिचोल्दै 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 आएर बुद्ध शासनमा अन्तः प्रव्रजित नै भएर बुद्ध शासनको अंशियार नै बनेर अन्तत बुद्ध शासनको अग्रणी भिक्षुणीको रूपमा प्रतिष्ठित भयो। यो प्रतिष्ठित पनि भगवान बुद्ध स्वयंले यसरी प्रतिष्ठित गर्नुभएको हो। यसरी अरू अरू भिक्षुहरूलाई पनि तपाईँ प्रतिष्ठित गरे जस्तै यो गौतमीलाई पनि भगवान बुद्धले चाहिँ यसरी प्रतिष्ठित गर्नुभएको होइन। उहाँ चाहिँ अरहन्त भइसकेपछि यानि कि चतुप्रतिसम्भिदा खडविज्ञ ज्ञानहरू भनेको चाहिँ ठुलो ज्ञान हो, तपाईँको चाहिँ ठुलो ज्ञान हो होइन। यसको चाहिँ अब महाप्रजापतिको बारेमा थुप्रै कुराहरू त छन्। अब हामीले देशना गर्दै आइरहेको चाहिँ महाश्राविका, अग्र महाश्राविकाको रूपमा भएको कारणले अग्रश्राविका होइन तपाईँको चाहिँ कसरी भयो भन्ने विषयलाई मात्रै हामीले चाहिँ केन्द्रित गरेर चाहिँ यो देशना गरेको भयो। यानि कि चाहिँ यो भगवान बुद्धले मेरो चिररात्रज्ञ भिक्षुनी श्राविकाहरू मध्येमा महाप्रजापति गौतमी अग्र छिन् भनेर घोषणा गर्नुभएको थियो होइन। अब यसरी चाहिँ अग्रणी शासनको अग्रणी भिक्षु जस्तै बुद्ध शासनमा सबभन्दा पहिलो ज्ञान लाभ गर्ने भने जस्तो यो कौण्डन्य भने जस्तो गरेर तपाईँको चाहिँ अग्रणी भिक्षुनीको रूपमा चाहिँ यो प्रजापति गौतमीलाई भगवान बुद्धले घोषणा गर्नुभएको भन्ने अर्थसम्म आजको लागि चाहिँ यति नै गर्नु पर्ला होइन। र तपाईँको चाहिँ 500 जना अरू भिक्षुनीहरू पनि अरहन्त नै भएर गए, कसरी भएर गए भन्ने विषयमा पनि अब भोलि चाहिँ अलिकति मिलाएर देशना गर्नु पर्ला होइन। हुन त भिक्षुनीहरूको नियम छ नि त, तपाईँको चाहिँ 15 चतुर्दशी महिनाको दुईपल्ट उपोषण हुँदाखेरि चाहिँ भिक्षुहरूबाट धर्मदेशना सुन्नुपर्ने भिक्षुनीहरूको गुरु धर्म नियममा छ नि त होइन। अनि भिक्षुहरूकै उपदेश सुनेर यी चाहिँ 500 जना अरहन्त भएर गएको कुरामा पनि अब भोलि जोड्नु पर्ला। आजको लागि चाहिँ यति नै गरेँ है। यानि कि भगवान बुद्धको शासनमा प्रजापति गौतमी यसरी चाहिँ अग्र भिक्षुनीहरू मध्येमा ज्येष्ठ भिक्षुनी होइन, पहिलो भिक्षुनीको रूपमा चिररात्रज्ञ भन्छ त्यसलाई चाहिँ अग्रणी भिक्षुनीको रूपमा चाहिँ भगवान बुद्धले घोषणा गर्नुभएको सम्मको देशनालाई आजलाई यति नै, आजलाई यति नै। यसबाट अलिकति थप्यो भने चाहिँ अलिकति समय नपुग्ला भनेर, हुन त समय त पुग्छ, पुग्न त अलिकति यो चाहिँ 500 जना अरू शाक्य कुलपुत्रीहरू चाहिँ उनीहरू पनि तपाईँको चाहिँ यो अरहन्त भएर गएको चाहिँ बुद्ध शासनमा एउटा नन्दक भन्ने एउटा भिक्षु थियो। असाध्यै तपाईँको चाहिँ मिठो शैलीमा धर्मदेशना गर्न सक्ने एउटा भिक्षु थियो त्यो होइन। अनि भगवान बुद्धलाई पनि के थाहा थियो त भन्दाखेरि अब महिनाको दुईपल्ट त भिक्षुहरूबाट भिक्षुनीहरूलाई त्यो उपदेश दिनुपर्छ होइन, भिक्षुनीहरूले प्रार्थना गर्नुपर्छ, उपोषणमा चाहिँ भिक्षुहरूलाई उपदेश गर्नु भनेर प्रार्थना गर्नुपर्छ होइन। त्यो हिसाबले चाहिँ पालै पालो भिक्षुहरूले चाहिँ त्यो उपदेश दिन जाने एउटा नियम जस्तो बनाएको थियो। हुन त यो नन्दक भन्ने भिक्षुलाई चाहिँ भिक्षुनीहरू कहाँ गएर चाहिँ उपदेश दिन उसलाई त्यति रुचि पनि लाग्दैन। ऊ आफ्नै काममा, आफ्नै धर्म विनयमा, आफ्नै किसिमले अध्ययन अभ्यास गरिरहेको भएको कारणले गर्दाखेरि चाहिँ यो नन्दक भन्ने भिक्षु थियो एकजना बुद्ध शासनमा, असाध्यै मिठो देशना गर्ने है। अनि चाहिँ नन्दक भिक्षुको त्यो देशना गर्ने पालोमा पनि कहिलेकाहीँ छलेर बस्ने के, त्यो चाहिँ उसलाई चाहिँ अब खासै त्यो भिक्षुनीहरू कहाँ गएर देशना गर्ने उसलाई रुचि पनि छैन। तर भएको थियो के त भन्दाखेरि भगवान बुद्धलाई के थाहा छ त भन्दाखेरि ती 500 जना शाक्य कुलपुत्रीहरू जुन प्रव्रजित भएका थिए नि त प्रजापति गौतमी पछि होइन, उनीहरूले चाहिँ वास्तवमा नन्दक भन्ने भिक्षुकै धर्मदेशना सुनेर उनीहरू अरहन्त भावमा पुग्ने भगवान बुद्धले आफ्नो सर्वज्ञ चक्षुले देख्नुभयो। अब जसरी भए पनि यो नन्दक भिक्षुलाई त अब भिक्षुनी कहाँहरू कहाँ गएर चाहिँ उसलाई धर्मदेशना त्यति रुचि पनि छैन, आफू धर्म विनयमा चाहिँ लागेर होइन व्यस्त भएको कारणले गर्दाखेरि पनि ऊ चाहिँ सकेसम्म भिक्षुनीहरू कहाँ गएर धर्मदेशना नगरौँ भन्ने धारणा बोकेको हो, आफ्नै धर्म अभ्यास गरेर बस्ने भन्ने सोचमा थियो। तर भगवान बुद्धले त एक दिन हे नन्दक आफ्नो पालामा आफै गएर धर्मदेशना गर्न जानुपर्छ है, अरूलाई पालो दिएर हुँदैन। नन्दको त्यस्तो अरूलाई पालो दिएर पठाउने, आफू नजाने, त्यस्तो रुचि छैन उसले। तर त्यहाँ चाहिँ कस्तो अवस्था थियो त भन्दाखेरि भगवान बुद्धले त्यही नन्दकै देशना सुनेर मात्रै ती 500 जना कुलपुत्रीहरू फेरि अरहन्त भावमा पुग्ने भगवान बुद्धले देख्नुभयो। देखेपछि भगवान बुद्धले नन्दकलाई भने, हे नन्दक आफ्नो पालामा आफै जाने, देशना गर्न जाने, अरूलाई नपठाउने भनेर भगवान बुद्धले आज्ञा गर्दाखेरि त नन्दक भिक्षुले त अब नाइ नास्ति गर्न सकेन, अरूलाई पालो चाहिँ पन्चाउन पनि सकेन। त्यसपछि नन्दक भिक्षु चाहिँ खासमा नन्दक चाहिँ ब्राह्मण कुलबाट आएको हुनाले चाहिँ धर्मदेशना चाहिँ गर्न जानेको छ त्यसले होइन, त्यसले भन्दाखेरि भन्टेले होइन नन्दक भिक्षुले। अब भगवान बुद्धले पनि त्यो देख्नुभएको हुनाले चाहिँ आज्ञा गर्नुभए अनुसार नन्दक भिक्षु पनि गए। अनि नन्दक भिक्षु हो पनि तपाईँको चाहिँ 500 जना ती चाहिँ भिक्षुनीहरू हुन्छन् त त्यति बेला देशना गर्न गए। गइसकेपछि तपाईँको महिनाको दुईचोटि होइन, अब यो औँसी र पूर्णिमा भन्छ होइन, औँसी पूर्णिमाको अब उपोषणको दिनमा चाहिँ अनि नन्दक भिक्षुले चाहिँ देशना पनि गर्न गए। अब नन्दक भिक्षुको देशना शैली बडा सुनो सुनो लाग्ने, अनि नन्दक भिक्षु चाहिँ अलि मैत्री भाव पनि भएको भिक्षु भएको कारणले गर्दाखेरि भिक्षुनीको त्यो गुण चाहिँ बिचमा पनि सबैको आदर पनि थियो, गौरव पनि थियो होइन, सबैलाई चाहिँ अलिकति श्रद्धा पनि भएको भएर होइन मन प्रसन्न थियो के। नामै त नन्दक होइन, नन्दित, सबैको मन प्रसन्न पार्न सक्ने भिक्षु होइन, भिक्षुनीहरूको पनि मन प्रसन्न भएको भएर त्यस्ता मन प्रसन्न भएका व्यक्तिहरूको धर्मदेशना सुन्न पाउँदाखेरि चाँडै बुझ्छ क्या तपाईँको, चाँडै बुझ्छ तपाईँको होइन। अनि त्यस्तै भयो। अन्तमा तपाईँको चाहिँ नन्दक भिक्षुले यो नन्दको वाद, नन्दकले जुन ओवाद दिनुभयो त्यो भिक्षुनीहरूलाई, त्यो नन्दको वाद सूत्र देशना सुनिसकेपछि ती 500 जना त्यो भिक्षुनीहरू सबैले चाहिँ के प्राप्त गरे, खडब विज्ञा लाभी होइन, सम्पूर्ण क्लेशबाट मुक्त भएर खडब विज्ञा लाभ यानि रिद्धि सिद्धि विभिन्न चिजहरू प्राप्त गरेर अरहन्त भावमा पुगे, अरहन्त भावमा पुगे। त्यही अरहन्त भावमा पुर्याउनको लागि नै भगवान बुद्धले चाहिँ आफ्नो सर्वज्ञ ज्ञानबाट के देख्नुभयो त भन्दाखेरि अरू भिक्षुहरूले देशना गरेर यी 500 जना भिक्षुनीहरू अरहन्त हुँदैन, नन्दक भिक्षुकै उपदेश सुनेर अरहन्त हुने देखेपछि नन्दक भिक्षुलाई नै तिमी नै जाऊ भनेर भगवान बुद्धले आज्ञा गर्नुभएको। अनि भगवान बुद्धको आज्ञा त अब यताउता गर्नु भएन। अनि महिनाको दुईपल्ट नन्दक भिक्षुले उपदेश दिँदाखेरि त ल, त्यसैले औँसी पूर्णिमामा धर्मदेशनाहरू सुन्नुपर्छ। तपाईँहरू पनि फेरि अरहन्त भावमा पुग्छ कि के हो के हो नि होइन, अब भन्न सकिँदैन होइन। त्यसैले धर्मदेशना सुन्दाखेरि चाहिँ आनन्द शीतल हुने धर्मदेशना सुन्नुपर्छ। त्यस्तो सुनियो भने चाहिँ चाँडै त्यो चाहिँ बस्छ क्या, तपाईँको चाहिँ बस्छ, तपाईँको त्यो मनै सफा राखेर सुन्न सक्ने भिक्षुहरूको उपदेश सुन्न पायो भने चाँडै बस्छ, चाँडै बस्छ क्या। अब देशनाहरू सुन्दाखेरि पनि त्यो मन नै कस्तो कस्तो भयो बस्यो भने पनि त्यो बुझ्दैन अनि मनमा बस्दैन, सुन्न त सुनेको हो होइन, बस्दैन।
त्यस्तो हुन्छ होइन। आनन्द मनले सुन्न पायो भने चाहिँ अनि चाँडो बस्छ। जस्तै सेतो कपडामा हामीले रङ्ग लगायो भने चाँडै बस्छ, तर त्यो रङ्गी चङ्गी कपडामा रङ्ग लगाएर त्यति बसेको देखिँदैन क्या, त्यस्तै नै हुन्छ होइन। तिनीहरू पनि अन्तश के भए? अरहन्त भएर गए। ल, बुद्ध शासनमा प्रवचित भएका प्रजापति गौतमी र उसँग आएका 5 जना शाक्य कुलपुत्रीहरू सबै नेपालकी छोरीहरू, सबै कपिलवस्तु नगरका राजकुमार महारानी राजकुमारहरू त भयो नि त अब होइन। अब चाहिँ अब प्रजापति त बडा महारानी नै भइहाल्यो होइन, त्यो हिसाबले त अब ठुलै भयो। अब शाक्य कुलपुत्रीहरू सबै होइन, त्यस्तो एकदम खानदानको होइन, उनीहरू चाहिँ त्यस्तो त्याग तपस्या गरेर आएको सबै होइन प्रतिफल उनीहरूले प्राप्त गरेर लिए। ल, आजको लागि चाहिँ यति नै गर्नु पर्ला है त उपासक उपासिकाहरू। ल त उपासक उपासिकाहरू, अन्तमा अब पुण्यानुमोदन गरौँ है। यो पुण्यानुमोदन गर्नको लागि के के उपासकहरूको यहाँ चाहिँ छ कि भनेर यहाँ चाहिँ कसैको छुटिरह्यो भने चाहिँ फेरि ल, आज चाहिँ हाम्रो एकजना उपासिका हुनुहुन्छ स्वयम्भूबाट, मेनुका बुद्धाचार्य, अमिताभ बुद्धाचार्य। यहाँ मेनुका लेखेको छ त फेरि हैन। ल, उहाँले चाहिँ यो मेनुका बुद्धाचार्य परिवार भनेर लेख्नु भएको छ है। उहाँको बाजा महेन्द्र रत्न बुद्धाचार्य र चाहिँ अजी नुच्छेमाया बुद्धाचार्यको सुगति निर्वाण कामना गरेर हाम्रो यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर हाम्रो चाहिँ अमिता शाक्य उपासिका र मेनुका बज्राचार्य परिवार स्वयम्भूबाट रु 50,000 तपाईँको यो चाहिँ एउटा पिल्लर हामीले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 50,000 हामीले चाहिँ निर्धारण गरेका छौँ। त्यसै अनुसार उहाँले एउटा पिल्लर श्रद्धा दान, एक थान श्रद्धा दान गर्ने हिसाबले रु 50,000 श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको छ भने उहाँकै बाजे महेन्द्र रत्न बुद्धाचार्य नुच्छेमाया बुद्धाचार्यहरूको सुगति निर्वाण कामना गरेर यो स्वास्थ्य कोष भनेर छ, स्वास्थ्य कोषको लागि रु 1 लाख पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ है। उहाँको बाजा अजयहरू चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ त्यति बेला स्वास्थ्य उपचार गर्नु पर्यो रे होइन। अब अझै त ठिकै भएर जानुभयो रे सजिलैसँग। उहाँको बाजेलाई चाहिँ अलिकति डायलिसिस गरेर के के गर्नुपर्ने अवस्था पनि भएको हुनाले चाहिँ स्वास्थ्य त धेरै ठुलो हो भनेर स्वास्थ्यका लागि दान गर्नुपर्ने भयो भनेर उहाँले चाहिँ यो रु 1 लाख पनि श्रद्धा दान व्यक्त गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद छ। यसरी त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको क्षेत्रमा पनि उहाँले बेला बखतमा अवसर उपलक्ष्यमा श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारहरूलाई र उहाँको बाजे अजी महेन्द्र रत्न बुद्धाचार्य नुच्छेमाया बुद्धाचार्यहरूको लागि यो निर्वाण धर्म साक्षात्कारको लागि यो पुण्य हेतु होस् र सम्पूर्ण उहाँको परिवारहरूमा पनि सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायुको कामना गरेर पनि यो दान पुण्यलाई हामी पनि अनुमोदन गरौँ है। र उपासक उपासिकाहरू तपाईँहरूको चाहिँ केही चाहिँ त्यस्तो चाहिँ छुटेको छ भने चाहिँ भन्टेलाई चाहिँ अब खबर चाहिँ गर्नुहोला है। हामीले चाहिँ अब बेला बखतमा चाहिँ यसको चाहिँ हामी अनुमोदन गर्दै गरौँला है। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र चाहिँ अब निर्माणको कार्य अगाडि बढिरहेकै छ र चाँडै नै हामीले चाहिँ ध्यान शिविर नै गर्ने योजना अनुसार हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूको साथ सहयोगले हामीले यो निर्माण गर्न सकेको हो है। तपाईँहरू पनि आउनुहोला, हेर्नुहोला होइन, पछि तपाईँ ध्यान पनि बस्नुहोला। यो शासनको लागि हामीले केही गरेँ है भन्ने मनमा अवश्य पनि त्यस्तो भाव त आउँछ नै है। त्यसैले जति उपासक उपासिकाहरूले चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग दिइरहनु भएको छ, सबैमा हृदयदेखि नै साधुवाद है। तपाईँहरूको त्यो दान पुण्यको आनुभावले तपाईँहरूको जीवनमा सुख शान्ति अभिवृद्धि होस्, मार्गफल निर्वाण धर्मको लागि पनि हेतु बनोस् भन्ने सुआशिष पनि व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गरौँ है उपासक उपासिकाहरू। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी तपाईँ हामी सबैका बिते जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। ल, हिजो पनि हाम्रो उपासक उपासिकाहरूले चाहिँ यो श्रद्धा दान गरेर पठाउनु भएको त्यो पनि बताउनु पर्ने रहेछ, अलिकति बिर्सिरहेको रहेछ है, एकैछिन है त। यहाँ हाम्रो चाहिँ एकजना हाम्रो उपासिका पनि हुनुहुन्छ है, यहाँ चाहिँ छुट्टिन्छ भनेर नि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि नै भनेर चाहिँ हाम्रो दान केशरी शाक्य उपासिका उहाँ चाहिँ ताहाचलबाट उहाँले पनि बेला बखतमा हाम्रो ध्यान केन्द्रको लागि थुप्रै दान गर्दै आउनुभएको छ र अहिले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर रु 25,000 एउटा खाट सेटको लागि उहाँले श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ दान केशरी, नाम पनि दान केशरी होइन, उहाँलाई पनि धेरै धेरै साधुवाद छ। यो दान पुण्यको आनुभावले उहाँको सुस्वास्थ्य लाभ होस्, बलियो होस्, निरोगी होस् होइन, श्रद्धा अभिवृद्धि होस् र मार्गफल निर्वाणको लागि पनि यो हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु। र अनिश शाक्य ईशा शाक्य ध्यान केन्द्रको लागि भनेर रु 2100 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। यो पनि अब अनुमोदन गरिहालौँ है, नछुटियोस् भनेर। आशिष शाक्य यो पनि ध्यान केन्द्रको लागि रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ भने चम्पा केशरी शाक्य सकल परिवार है डल्लो आवास रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। हिजो भुवन जाँदाखेरि उहाँहरूले श्रद्धा दान व्यक्त गर्नुभएको है। अनि त्यस्तै गरी शारदा देवी शाक्य विनायक बस्ती बालाजुबाट पनि रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यस्तै गरी मिरा शाक्य वैद्य अनामनगरबाट पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। मोती केशरी शाक्य यो पनि त्रिबोधि ध्यान केन्द्रको लागि भनेर रु 500 श्रद्धा दान व्यक्त गर्नुभएको छ है। अनि यो चाहिँ अरू अरू पनि यहाँ छ कि एकछिन है, यो चाहिँ यो त हिजोको अष्टपरिष्कारको भयो। अनि त्यसपछि चाहिँ यो चाहिँ ईशान शाक्य हो क्या? होइन। ल, अरू चाहिँ तपाईँको यस्तै ध्यान केन्द्रको केही छुटपुट भएको भए भन्टेलाई अवश्य पनि खबर गर्नुहोला है। हिजो भोजन जाँदाखेरिको यो चाहिँ श्रद्धा दान व्यक्त गर्ने उपासक उपासिकाहरूको यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि है, उहाँहरूलाई चाहिँ हिजो कमला शाक्य उपासिकाको घरमा होइन भन्टेहरूलाई चाहिँ सङ्घ भोजन दान सहित चाहिँ अष्टपरिष्कारहरू दान गरेर पुण्य सञ्चय गर्नुभएको सन्दर्भमा उहाँको परिवारहरूबाट यो चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद छ। सबैजना एकचोटि ध्यान केन्द्रमा आउनुहोला है। अर्को एकजना पनि छ सुवर्ण केशरी शाक्य, उहाँले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ है। अरू चाहिँ नामहरू त नाम भएको खाम त छैन यहाँ, अरू पनि खाम त छ है, तैपनि यति नै होला।
ल, केही छुटपुट भए त पछि भन्तेले भनिदिइहाल्नुहुन्छ, त्यसमा त केही भएन। ल त सम्पूर्ण उपासक उपासिकाहरूलाई ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्ने उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास लिँदै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलं, सबैको दिन मङ्गलमय होस्। साधु साधु साधु।